संसदको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलका सांसदहरू सुनसरीमा सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएको घटना र त्यसपछि उत्पन्न साम्प्रदायिक तनावबारे गृहमन्त्री सुदन गुरुङको जवाफ मागिरहेका थिए। राष्ट्रिय सभाको बैठकमा त गृहमन्त्रीले जवाफ दिने कार्यसूची नै सार्वजनिक भइसकेको थियो। तर गृहमन्त्रीले संसदको रोस्टम भन्दा घटना सुरु भएको स्थान र मृतकको घरको आँगनलाई नै रोजे। देशको तराई मधेसका विभिन्न स्थानमा हिन्दू र मुस्लिम समुदाय बीच सल्केको आगोले समाज जल्न थालिसकेको थियो। जतिबेला गृहमन्त्री काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलतर्फ पाइला अघि बढाउँदै थिए, त्यतिबेलासम्म सुरक्षाकर्मीको गोली लागेर 3 जना युवाको ज्यान गइसकेको थियो। तराईको आकाशमा धार्मिक द्वन्द्वको कालो बादल मडारिरहेको थियो। नयाँ सरकार, सबै युवाहरूको नेतृत्व भन्दै युवा धेरै प्रश्नहरूले घेरिएका थिए। अनुभवको कमीले कतै समस्याले अझ भयावह रूप लिन्छ कि भन्ने डर र चिन्ता दुवै गृहमन्त्रीमा थियो। त्यसमाथि प्रधानमन्त्रीको सिधै निर्देशन अनि 4 दिनदेखि सुरक्षा प्रमुखहरूले गरेको अवस्थाको गाम्भीर्यताले गृहमन्त्री निकै बेचैनीका साथ आफूलाई घटनास्थलतर्फ मोडिरहेका थिए। गृहमन्त्रीले पदमा बहाली भएकै दिनदेखि गृह प्रशासनसँग जोडिने कुनै पनि गम्भीर घटना वा आन्दोलन भए लगत्तै सिंहदरबारको वातानुकूलित कोठामा बस्नुभन्दा पनि सिधै फिल्डमा पुग्ने गरेका थिए। देशको आन्तरिक सुरक्षा र अमन चयन कायम गर्ने गृह मन्त्रालयको नेतृत्व सम्हालेदेखि नै उनले फिल्ड फर्स्ट यानि कि पहिला कार्यक्षेत्रको नीति अपनाउँदै आएका छन्। श्रावण 10 गते राति सुनसरीको देवानगञ्ज 3 मा दुई समुदाय बीचको सामान्य विवादले उग्र रूप लियो। विवाद चलिरहेका बेला सुरक्षाकर्मीले अन्धाधुन्द गोली चलाउँदा 24 वर्षीय ओमप्रकाश मेहताको ज्यान गयो भने 9 जना स्थानीय घाइते भए। पछि उपचारका क्रममा थप एकजना 22 वर्षीय जयप्रकाश मेहताको पनि मृत्यु भयो। सुरुवाती चरणमा गृहमन्त्री गुरुङले प्रशासनिक तवरबाटै समाधान खोज्ने प्रयास गरे। उनले तत्कालै सुरक्षा अधिकारी हेरफेर गरेर सिंहदरबारस्थित गृह मन्त्रालयमा सुरक्षा समितिको बैठक राखेर सुरक्षा व्यवस्था कडा पार्ने निर्देशन दिए। तर तनाव साम्य भएन। बाक्लो सुरक्षाकर्मी परिचालन, कर्फ्यू र सडकमा सेना उत्रिँदा समेत परिस्थिति नियन्त्रणमा आएन, बरु तनाव अन्य जिल्लामा समेत फैलियो। तनाव फैलिँदै जाँदा बिहिबार सिराहाको गोलबजारमा सुरक्षाकर्मीको गोली लागेर औरही 2 का 15 वर्षीय गणेश यादवको ज्यान गयो। आन्दोलनले उग्र रूप लिन थाल्यो। सामाजिक सञ्जालमा परिस्थिति भड्काउने अभिव्यक्तिहरू छ्यापछ्याप्ती हुन थाले भने प्रदर्शनकारीले प्रधानमन्त्री र गृहमन्त्रीकै राजीनामा समेत माग्न थाले। परिस्थिति झन्झन बिग्रिँदै गएपछि बिहिबार गृहमन्त्री गुरुङले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर ब्रिफिङ गरे र लगत्तै विमान मार्फत विराटनगर पुगे। कडा सुरक्षा व्यवस्था बीच उनी सिधै विराटनगरको विराट नर्सिङ होम र न्युरो अस्पताल पुगेर घाइतेहरूलाई भेटे। अस्पताल बाहिर प्रदर्शनकारीहरूले नाराबाजी गरिरहँदा मोरङका प्रहरी प्रमुख एसपी कवित कटवाल र प्रदर्शनकारी बीच भनाभन समेत भए। तर मन्त्री गुरुङ उत्तेजित भएनन्। उनी समाधानको बाटो खोज्नमै केन्द्रित रहे। अस्पतालमा घाइतेहरूलाई भेटेपछि बिहिबार राति नै गृहमन्त्री गुरुङ सुनसरीको कप्तानगञ्ज पुगे। ढिलै भए पनि देशको गृहमन्त्री आफ्नै आँगनमा आएर दुःख सुनेको भन्दै स्थानीयले आफ्ना आक्रोश र मागहरू राखे। झण्डै रातभरको सघन छलफलपछि शुक्रबार बिहान झिसमिसेमै ऐतिहासिक सम्झौता भयो। गृहमन्त्री स्वयंले हस्ताक्षर गरेको सम्झौता पत्रमा सुनसरीमा ज्यान गुमाएका दुवैजनालाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने, मृतकका परिवारलाई सरकारका तर्फबाट 10-10 लाख रुपियाँ राहत र एक योग्य सदस्यलाई रोजगारी उपलब्ध गराउने सहमति भयो। यसका साथै घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानून बमोजिम कडा कारवाही गर्ने, मृतकको सम्झनामा स्थानीय सरकारसँगको समन्वयमा स्मृति पार्क निर्माण गर्ने र सुनसरीमा रहेका मदरसाको कानुनी हैसियत तथा सम्बन्धित विषयमा आवश्यक छानबिन सुरु गर्ने समेत सम्झौता भएको छ। यो सहमतिपछि परिवारले शुक्रबार दुईजनाको शव बुझेर दाह संस्कार गरे। सुनसरीमा सहमति भए पनि सिराहामा अवस्था भने अझै तनावग्रस्त थियो। कतिपय आन्दोलनरत समूहले गृहमन्त्रीलाई गाउँमा पस्न नदिने चेतावनी समेत दिएका थिए। सिराहाका रासोपा सांसद तथा पूर्व मन्त्री बब्लु गुप्ताका अनुसार कतिपय समूहले अवरोध गर्न खोजे पनि बीचमै पीडितलाई भेट्न जानुको विकल्प थिएन, किनभने यसको समाधान वार्ता मात्रै थियो। शुक्रबार राति करिब 12 बजेतिर गृहमन्त्री गुरुङ सांसदहरूलाई लिएर गणेश यादवको घर पुगे। त्यहाँको दृश्य अत्यन्तै हृदय विदारक थियो। भावविह्वल आमाले प्रहरीले आफ्नो निर्दोष छोरालाई मारेको भन्दै बिलौना गर्दा उपस्थित सबैको आँखा रसाए। गृहमन्त्रीले राज्य अभिभावक भएको भन्दै न्याय दिलाउने बाचा गरे। रातभरको छलफलपछि शनिबार बिहानै यादव परिवारसँग 8 बुँदे सहमति भयो, जसमा घटनाको छानबिन, शहीद घोषणा, क्षतिपूर्ति र मृतकका दाई र बहिनीलाई राज्यले निशुल्क स्वास्थ्य र शिक्षाको व्यवस्था गर्ने सुनिश्चित गरियो।
मधेस शान्त नभएसम्म काठमाडौँ फर्किन्न गृहमन्त्री गुरुङले गरेको यो अठोट केवल शब्दमा सीमित रहेन। लगतै शनिबार उनी धनुषाको जनकपुर पुगे। उनी त्यहाँ पुग्दा त्यहाँ पनि सेनाहरू सडकमा थिए, बजारहरू सुनसान थिए, जिल्लाभर कर्फ्यू लगाइएको थियो। धार्मिक नाराहरू कर्फ्यूका माझमा गुन्जिरहेका थिए। हिजोसम्म एउटै आँगनमा दाजुभाइ जस्तै मिलेर बसेका हिन्दूहरू आज मुस्लिम समुदायसँग र मुस्लिमबाट हिन्दूहरू डराइरहेको अवस्था थियो। तराईमा चलिरहेको आन्दोलनमा सङ्गठित उपस्थिति देखाइरहेको हिन्दू सम्राट सेनासँग गृहमन्त्रीले शनिबार जिल्ला प्रशासन कार्यालय धनुषामा संवाद थाले। सशस्त्र प्रहरीले 3 वर्ष अघि नै यो समूहलाई चुनौतीका रूपमा देखाउँदै सम्भावित साम्प्रदायिक तनावको गोप्य प्रतिवेदन बुझाएको थियो। अहिले सुरक्षा संयन्त्रको सल्लाह बमोजिम नै गृहमन्त्री गुरुङले उक्त समूहसँग वार्ता गरे। हिन्दू सम्राट सेनाले सुनसरीमा गोली चल्नु अघि विद्युत आपूर्ति किन बन्द गरियो भन्ने छानबिन हुनुपर्ने, मृतकलाई शहीद घोषणा गरिनुपर्ने, राहत दिनुपर्ने र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका माग अघि सारेको छ। गृहमन्त्रीको प्रत्यक्ष संवादले उनीहरूको आक्रोशलाई पनि मत्थर बनाएको छ। न दिन न रात, न भोग न तिर्खा, न निन्द्रा न गर्मी, गृहमन्त्री गुरुङ यसरी फिल्डमा खटे कि एउटा सिपाही युद्धमा जसरी खटेको हुन्छ। गृहमन्त्रीको यही अथक प्रयासका कारण तीन तीनवटा सहमति मात्र भएनन्, परिवारहरूले आफ्ना सन्तानका शव बुझेर आफ्नो परम्परा अनुसार दाह संस्कार पनि गरे। त्यसपछि मधेसमा लागेको आगो धेरै साम्य भएको छ। जिल्ला जिल्लामा लगाइएका कर्फ्यूहरू हटेका छन्, केही स्थानमा निषेधाज्ञा लगाइएको छ। गृहमन्त्रीको यसपटकको फिल्डको एक्सन सफल देखिएको छ। हुन त यसअघि पनि न्याय माग्दै जनकपुरबाट काठमाडौँसम्म पैदल हिँडेका मिटर ब्याज पीडितहरूलाई माइतीघर आउन नदी बीच बाटोमै भेटेर उनीहरूसँगै बसेर आँसु पुस्दै गुनासा सुन्दै सडकमै सहमति गराएको धेरै दिन भएको छैन। 200को संख्यामा रहेका मिटर ब्याज पीडितहरू जनकपुरबाट काठमाडौँका लागि भन्दै 4 दिनदेखि निरन्तर पैदल यात्रामा थिए। उनीहरू 4 दिनमा निजगढ पुगेका थिए। सडकमै खाने र सडकमै सुत्दै काठमाडौँ पैदल हिँडेर पुग्ने निर्णय गरेका पीडितहरूसँग वार्ता गर्न गृहमन्त्री निजगढ नै पुगेका थिए। त्यहाँ गृहमन्त्रीले 30 जना भन्दा बढी मिटर ब्याज पीडितहरूको गुनासो सुने। मिटर ब्याज पीडित र सरकारबीच त्यहाँ 9 बुँदे सहमति भएपछि पैदल यात्रामा निस्केका पीडितहरू घर फर्केका थिए। विराटनगर विमानस्थलमा उत्रिए देखिए लगातार 20 घण्टाभन्दा बढी सडकमै, अस्पतालमै र पीडितको आँगनमै बिताएर गृहमन्त्री सुदन गुरुङले राज्य संयन्त्रलाई जनताको पीडा सम्बोधन गर्न उनीहरूकै ढोकासम्म पुर्याएका छन्। 2 रात र 2 दिन मैदानमा एउटा युद्धमा रहेको सिपाही भन्दा बढी खटेर उनले गुनासा, आरोप र गाली सहेरै परिणाम निकालेका छन्। गृहमन्त्री गुरुङको यो दौडधुपले प्रमाणित गरेको छ, जब नेतृत्व सिंहदरबारको पर्खा नाघेर जनताको आँगनमा पुग्छ तब ठूला ठूला आन्दोलन र तनावहरू पनि संवाद र सहमतिको बाटोबाट शान्तिमा सहजै परिणत हुन सक्छन्। मधेसमा सर्किएको तनाव मत्थर भएको छ, सहमति भएका छन्, शवहरूले अन्तिम संस्कार पाएका छन् र आन्दोलन शान्तिमा बदलिएको छ। तर स्थायी शान्तिको आधार भने सम्झौता पत्रमा गरिएका हस्ताक्षर मात्र होइन, ती प्रतिबद्धताको इमान्दार कार्यान्वयन हुनेछ। अब निष्पक्ष छानबिन, दोषीमाथिको कानुनी कारबाही र पीडित परिवारलाई गरिएको बाचा पूरा भए राज्यप्रतिको विश्वास धेरै मजबुत बन्नेछ।